हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र एन्जेला फिल्मले आजबाट बक्स अफिसमा 20 दिन पार गर्दैछ भने गएको आइतबारबाट प्रदर्शनमा आएको बलिउड फिल्म सिकन्दरले बक्स अफिसमा 3 दिन पार गर्दैछ। यी दुईटै फिल्मको आजको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आजको दिन यी दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ सिकन्दर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, सलमान खान अभिनीत चलचित्र सिकन्दर गएको शुक्रबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ। यो फिल्म एक्सन र सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भनेर अनुमान गरिएको थियो त्यतिको कलेक्सन भने चाहिँ गर्न सकिरहेको छैन। यो फिल्मले आइतबार हिजो शनिबार गरेर वर्ल्ड वाइड कलेक्सन लगभग 100 करोड हाराहारीको गरेको खबर प्राप्त छ भने फिल्मले इन्डियामा 2 दिनमा 60 देखि लिएर 65 करोड हाराहारीको नेट कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मले नेपाली बक्स अफिसमा आइतबार र हिजो सोमबार गरेर बक्स अफिसमा नर्मली पनि 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट सिकन्दर फिल्मले बक्स अफिसमा 3 दिन पार गर्दैछ। आज तेस्रो दिन नेपाली बक्स अफिसमा यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी सिकन्दरको बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ यो फिल्मको बुकिङ आज कस्तो भइरहेछ। आजबाट पुरै वर्किङ डे सुरु छ। हेरौँ वर्किङ डेमा कस्तो हुन्छ यो फिल्मको कलेक्सन। यो बिहान 11:30 को लभिङ मलमा 8-10 प्रतिशतको छ। भक्तपुरमा 11 बजेको सो, सोको कमी छैन, सो मजाले दिएको छ हलवालाहरूले, 8-10 5-7 प्रतिशतको छ। बिग मुभिजमा 9:45 को, यहाँ पनि 8-10 प्रतिशतको छ। डिम्याक्समा 12 बजेको सो, यहाँ फाटाफुट्टा छ। मिड टाउनमा 10 बजेको सो, यहाँ पनि 8-10 प्रतिशतको छ। 11 बजे पनि सो छ, यहाँ पनि छ 10-15 प्रतिशतको। सोको केही कमी छैन। यो एनबी सेन्टर यहाँ 2-4 प्रतिशतको छ 12 बजेको सो। सिभिल मलमा 12 बजेको सो, यहाँ पनि 2-4-5 प्रतिशत लगभगको छ। बिएसआरमा 11 बजेको सो खासै छैन। रञ्जनामा 12:30 को सो, यहाँ पनि छैन। पोखरामा 11 बजेको सो, यहाँ 5% लगभगको देखिएको छ। एसकेमा 12:30 को सो, एसकेमा यहाँ पनि 2-4वटा छ। वान सिनेमाज 10 बजेको सो, यहाँ 10-15 प्रतिशतको लगभग देखिएको छ। यो बनेपामा 2 बजेको सो छ, फाटोफुटो भइरहेछ। मिलन चोकमा 11 बजेको एक दुईवटा भइरहेछ। स्काइलाइनमा यहाँनिर 11:30 को सो, यहाँ चाहिँ राम्रो रहेछ, झन्डै 40% लगभगको छ। दरबार मार्गमा 10:30 को सो, यहाँ दुईवटा भइरहेछ। सिमरामा यहाँ पनि छ 10-15 प्रतिशतको। दमौलीमा एपेक्स मल यहाँ छैन। 11:15 को सिजी महलमा फाटोफुट्टा छ। सिने रोयलमा 11 बजेको सो, यहाँ पनि 5-7 प्रतिशतको छ। बुटवलमा 12 बजेको सो, यहाँ पनि 5-7 प्रतिशतको छ। 12 बजेको सो भनेपछि त्यतिखेरसम्म बढ्छ। अहिले भर्खर 9:45 हुँदैछ, त्यही भएर बढ्छ त्यतिखेरसम्म। यो फिल्म बिहान ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10%को लगभग देखिया छ। 10%को अकुपेन्सीको साथ सुरुवात भएको छ यो फिल्मको। अब दिउँसो र इभिनिङ सोमा कतिको जम्प हुन्छ त्यो हेर्न बाँकी छ। वर्ड अफ माउथ मिक्स छ, यसै कारणले गर्दाखेरि अब कलेक्सन कस्तो गर्छ यो फिल्मले, जति कलेक्सन गर्छ भनेर अनुमान गरिएको थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। इन्डियामा पनि यो फिल्मले खासै राम्रो कलेक्सन गरिरहेको छैन। जुन किसिमको हाइप थियो फिल्मको त्यो अनुसारको फिल्मले कलेक्सन गर्न सकेन भन्दा फरक नपर्ला। 12 बजेको सोमा यहाँ 10% लगभग छ विराटनगरमा। 11:30 को सो हेरौँ, यहाँ फाटाफुट्टा छ। 12 बजेको बुटवलमा यहाँ दुई चारवटा फाटाफुट्टा छ। नेपालगञ्जमा 11 बजेको सो, यहाँ पनि 8-10 प्रतिशतको छ। त्यही हो, ओभरअल अकुपेन्सी हेर्ने भए 10-12 10% लगभगको देखेको छ बिहानको। सोको केही कमी छैन, सो प्रशस्त सो दिएको छ। जस्ट कलेक्सन मात्रै कति आउँछ भन्ने कुरा हो, सोको खासै कमी केही पनि छैन। इन्फिनिटीमा 11 बजेको सो फाटाफुट्टा छ। त्यही हो, 10%को अकुपेन्सी छ। अब दिउँसो र इभिनिङ सोमा कतिको जम्प देखिन्छ त्यो बेलुका अवश्य तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ।
साथीहरू, सिकन्दर फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी लगभग 10% देखिएको छ, तर दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने सम्भावना देखिरहेको छ, किनभने यो फिल्मलाई सोजको कुनै पनि कमी छैन। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी 15 देखि 20 र इभिनिङ र नाइटसम्म फिल्मको अकुपेन्सी नर्मली पनि 30% रहने देखिरहेको छ र थुप्रै हलहरूमा फिल्मको अकुपेन्सी 50% भन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन सिकन्दर फिल्मले बक्स अफिसमा नर्मली पनि 15 देखि 20 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब चर्चा गर्नेछौँ एन्जेला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एन्जेला फिल्म गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एन्जेला तुम्बाबु सुब्बाको जीवन कथाको कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। साथीहरू, एन्जेला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमले 13 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भने भएको छैन। लगभग त मेरो विचारमा भरेसम्ममा यो फिल्मको अफिसियल कलेक्सन 19 दिनसम्मको सार्वजनिक हुने सम्भावना देखिरहेको छ। निर्माण टिमको अनुसार यो फिल्मले 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् र फिल्म हिजो 19 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा नर्मली पनि 9 करोड 40 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट एन्जेला फिल्मले बक्स अफिसमा 20 दिन पार गर्दैछ। आज 20औं दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी एन्जेलाको बुकिङ चेक गर्न गइरहेछौँ, हेरौँ यो फिल्मको कस्तो छ आजको बुकिङ। सोहरूको कति छ, सोहरू बढेको छ, देख्न सक्नुहुन्छ यहाँ है। हिजो प्रायः हलमा 1 सो 2 सो थियो भने यहाँ देख्न सक्नुहुन्छ 3 सो, एक त निकै कम छ। अहिले नै यहाँ अरेन्ज भइसकेको छ। यो भनेको चाहिँ फास्ट फिलिङमा छ एन्जेला। सो बढाएको छ, किन भन्दाखेरि सिकन्दरले जति कलेक्सन गर्नुपर्ने थियो त्यतिको कलेक्सन नगरेको कारणले गर्दाखेरि अब चलेको फिल्मलाई त दिनु परिहाल्यो नि सो। यहाँ 2 बजेको सो रहेछ, यो फटाफट भइरहेछ। बिहानी सोहरू कमै होला सायद एन्जेलाको, हेरौँ। यहाँ राम्रो छ, 12 बजेको सो लगभग 10% लगभगको छ, 12:15को बढ्छ त्यतिखेरसम्म। सामाकोसीमा 10:15को सो 2-4वटा छ। विराटनगरमा 11:15को सो, यहाँ पनि 5% लगभगको छ। धरानमा 11 बजेको सो, ल हेर्नुहोस् गजब छ धरानमा 11 बजेको सो। सायद मेरो विचारले डिल डे छ आज धरानमा। 190मा तपाईँले धरानमा हुनुहुन्छ भने फिल्म हेर्न पाउनुहुन्छ फ्रेन्च सिनेमाजमा, गजब छ। 4 बजेको सो त हाउसफुल हुने तर्खरमा चाहिँ 300 पाएको छ। छाया सेन्टरमा 12:30को सो, वान स्टपमा हामी इटरीमा हेरौँ 11:45को सो फाटाफुट्टा छ 5-7%को, त्यतिखेरसम्म बढ्न सक्छ। पाथिभरे भरामा 11:30कै सो छ, यो चाहिँ खाली छ। गङ्गोमुमा 1 बजेको सो फाटाफुट्टा छ। जलमामा 12:15को सो, के साह्रो लोड लिएको हौ, यहाँ लगभग 5%को लगभग छ, त्यतिखेरसम्म बढ्न सक्छ। बुटवलमा 11:30को सो, यहाँ राम्रो छ, 11:30मै तपाईँको झन्डै 20-25%को छ बुटवलमा, सायद डिल डे छ होला। सिने रोयलमा नि राम्रो छ, 12:30को सोमै झन्डै यहाँ 40-50%को छ, त्यतिखेरसम्म निकै गजबको अकुपेन्सी हुने देखिरहेछ। दिउँसोको सिने रोयलमा दिउँसो पनि राम्रो बुकिङ भइरहेछ। हिजोको भन्दा आज कलेक्सन राम्रो आउने देखिरहेको जस्तो छ। यहाँ खाली छ 11 बजेको। बनेपामा 11:30को, यहाँ छ 5-7%को। सिभिल मल सरी वान सिनेमाजमा 11 बजेको सो, यहाँ पनि छ 10% लगभग 11:30को सोमा। पोखरामा 11 बजेको सो 5-7%को छ। सिभिल महलमा 11:15को सो, यहाँ पनि छ 5-7%को। एनबी सेन्टर यहाँ पनि 2-4%को छ। मिडटाउन त अब फास्ट फिलिङमा रहेछ, 12:45को सो, ल हेर्नुहोस् डिल डे छ आज पोखरामा, खतरा छ, फास्ट फिलिङ छ, 70-80%को अकुपेन्सी छ। 3:45को पनि हेर्नु यस्तो खतरा भइसकेको छ, 300 छ। दमकमा यहाँ त खतरा, यो हल त यो एन्जेलाले खाएकै हो यो हल। यहाँ तपाईँहरूले देख्नु डिम्याक्स हलमा 11:45को सोमै झन्डै 40%को अकुपेन्सी छ।
बिग मुभिजमा 12:45को छैन। भक्तपुरमा 11:15को सो यहाँ छ है, भइरहेछ। 11:15मा पनि 8-10 प्रतिशतको छ, बढ्न सक्छ। लभिङ महलमा 12:45को, 11:45को यहाँ पनि छ, 10% लगभग छ, त्यतिखेरसम्म बढ्न सक्छ। एफक्युबमा 11 बजेको सो, आए गजब छ ल। एफक्युबमा 11 बजेको सो झन्डै 50% माथि छ। सायद यहाँ पनि डिल्डे होला सायद एफक्युबमा पनि आज मेरो विचारले। 220 रुपियाँमा तपाईँहरूले फिल्म हेर्न पाउनुहुन्छ एफक्युबमा। कालीमाटीमा 10:15को सो फाटाफुट्टा छ, 12 बजेको सो यहाँ पनि छ 8-10 प्रतिशतको। दाङमा 12:45को 15को सो यहाँ पनि राम्रो छ, देख्न सक्नुहुन्छ है, 25-30 प्रतिशतको अकुपेन्सी छ। जलमामा यहाँ पनि छ फाटाफुट्टा 12 बजेको सो, 10:30को सो यहाँ पनि छ 8-10 प्रतिशतको, 5-7 प्रतिशतको अकुपेन्सी। भक्तपुरमा 11:30को सो यहाँ दुई चारवटा छ, बढ्न सक्छ। नैकापी हो, यहाँ चाहिँ छैन। 10:30को छैन। त्यो डिल्डे भएको हलहरूमा निकै राम्रो छ अकुपेन्सी आज। डिल्डे भएको हलहरूमा ओभरअल अकुपेन्सी पनि हेर्ने बिहानकै 10% लगभगको देखिएको छ ओभरअल अकुपेन्सी। अब दिउँसो र इभिनिङ सोमा कस्तो कतिको जम देखिन्छ, विशेष गरी ओभरअल अकुपेन्सीमा। डिल्डे भएको हलहरूमा त त्यही हो, कसैले समात्न सक्दैन, गजबले हुने देखिरहेछ। अब डिल्डे नभएको हलहरूमा दिउँसो र इभिनिङ सोमा कतिको अकुपेन्सी देखिन्छ त्यो हामी बेलुका तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ। साथीहरू, एन्जेला फिल्मको पनि हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको बुकिङ लगभग त आजको दिन राम्रो देखिएको छ भन्दा फरक नपर्ला। आजको दिन केही हलहरूमा डिल्डे छ, त्यो हलहरूमा त्यो फिल्मको अकुपेन्सी निकै नै गजबको हुने देखिरहेको छ भने ओभरअल अकुपेन्सी पनि बिहानैको लगभग 10% सम्मको देखिएको छ। यो फिल्मको सोजहरू पनि बढाइएको छ र डिल्डे भएको हलहरूमा यो फिल्मको आजको ओभरअल अकुपेन्सी पनि 50 देखि 80% सम्म रहने देखिरहेको छ। त्यही कारणले गर्दाखेरि आज 20औं दिन पनि एन्जेला फिल्मले बक्स अफिसमा नर्मली पनि 10 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र एन्जेला फिल्म बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र एन्जेला र गएको आइतबारबाट प्रदर्शनमा आएको बलिउड फिल्म सिकन्दर फिल्मको आजको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको एन्जेला र सिकन्दर फिल्म हेर्नुभयो कि भएन? यदि दुइटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।